रामु विद्यालयबाट घर फर्किँदै गर्दा उसलाई पानी तिर्खा लाग्यो। गर्मी एकदमै धेरै थियो। उसको मुख सुकिसकेको थियो। ऊ दौडिँदै घर पुग्यो र सिधै भान्सातिर गयो। "आमा, पानी! मलाई धेरै तिर्खा लागेको छ," उसले हतार गर्दै भन्यो। आमाले भन्नुभयो, "बाबु, आज त पानी नै आएको छैन धारामा। तर मैले अलिकता पानी बाल्टीमा जम्मा गरेर राखेकी छु। त्यहीँबाट लिएर खाऊ ल।" रामुले बाल्टीबाट गिलासमा पानी हाल्यो। आधी त भुइँमै पोखायो र पानी खाँदाखेरि पनि उसले सबै पोखेर खायो। बाँकी भएको अलिकता पानी पनि उसले ख्यालै नगरी सबै हात मुख धोएर खेर फाल्यो। त्यो देखेर आमा केही नबोली हेरी मात्र रहिन्। भोलिपल्ट बिहान रामु पानी लिनलाई नलमा गयो, तर पानी झरेन। रामु चिन्तित भयो। त्यही बेला आमाले रामुलाई भन्नुभयो, "आज पनि पानी आएकै छैन। हिजो तिमीले सबै पानी खेर फाल्यौ।" त्यसपछि रामुको बाबाले भन्नुभयो, "हामीले पानीको मूल्य बुझ्नुपर्छ। तिमीले फाल्ने सानो पानीले हामी सबैको प्यास मेटिन सक्थ्यो। खेत, बगैँचा, जनावर सबैलाई पानी चाहिन्छ। हाम्रा बुबा बाजेहरू पोखरी, इनार बनाउँथे र पानीलाई जोगाउँथे।" रामु गम्भीर भयो। उसले पहिलो पटक पानीको महत्त्व महसुस गर्यो। उसले बाल्टीमा भएको पानी अलिकता सङ्कलन गर्यो र चराहरूलाई राखिदियो। विद्यालयमा गएर उसले "पानी बचाऊ, जीवन जोगाऊ" भन्ने सन्देशसहित चित्र बनायो। शिक्षकहरूले प्रशंसा गर्नुभयो। साथीहरूले पनि साथ दिए। "हामीले अबदेखि पानी खेर फाल्ने छैनौँ। जहाँ सकिन्छ पानी बचाउनेछौँ। पानी जीवन हो। हरेक थोपा अमूल्य छ। त्यसको बचत र सदुपयोग गर्नु हाम्रो जिम्मेवारी हो।